हेलो गाइज, हेलो। फेरि पनि म लाइभ आएको छु है मेरो पर्सनल पेजबाट चाहिँ। सो अघि उताबाट पनि बस्नु बसेँ। सो नर्मली धेरै पछि म लाइभ आएको छु। सो आज भने चाहिँ क्याजुअली खासमा हामी यता बिजनेस पार्टनरको मिटअपमा नै आइरहेको हो। बाहिरबाट हाम्रो रूपा गोसाईजी पनि आउनुभएको छ नि त। सो त्यही हिसाबमा नि हो। अनि सानो एउटा क्याजुअल मिटअप गरौँ भन्ने हिसाब प्लानिङ भएको हिसाबमा जो जसले भ्याउनु भयो हाम्रो रेस्टुरेन्टबाट चाहिँ सबैजना छिर्नुभयो उहाँहरू चाहिँ होइन, छिर्नुभएको छ लाइभमा चाहिँ यो भन्नाले यहाँ मिटिङमा। सो त्यही त हो, अब टक्क बस्ने, गफ गर्ने, रिल्याक्स गर्ने है, कामै यस्तै छ। अब जति पनि हुन्छ म्याक्सिमम् सबजना मान्छे चाहिँ अब 10 to 6 जबमा हुन्छ नि त है। काममा अलिकति टाइमहरू म्यानेज गर्न भ्याउनुहुन्न, यताउति भन्ने प्रब्लम चाहिँ हुन्छ। अब यता हाम्रोमा अब हेर्नुहुन्छ भने चाहिँ प्रायः जसो सबै बिजनेस पार्टनरले चाहिँ जब क्विट गरेर सक्नुभएको छ। सायद कोही कोही मात्र हुन्छ होला जब क्विट नगर्ने चाहिँ। अब हेर्नुहुन्छ भने कति रमाइलो छ हाम्रो नि त। टक्क यसरी बिजनेस पार्टनर बस्छौँ है, गफ गर्छौँ, खानपिन गर्छौँ, रमाइलो गर्छौँ। त्यही त हो लाइफ भनेको, रमाइलो हुने है, लाइफमा इन्जोय गर्नै पऱ्यो होइन त। अनि खासै मलाई यहाँ चाहिँ यो ठाउँ पनि देखाउने, हामी अहिले स्ट्रान्ड्स भन्ने उसमा छौँ है, रेस्टुरेन्टमा छौँ। ठाउँ चाहिँ मलाई कस्तो कुल लाग्यो है, टक्कै हेर्नु चाहिँ यसो यहाँ बस्ने ठाउँ हेर्नु कति मजाको छ कि है। सर अझै रुफटप हेर्नुहुन्छ भने सर कति मजाको छ कि। अब मान्छे चाहिँ कोही पनि छैन आफ्नो ठाउँमा छ, तर यहाँ आएर मजाले यसो पिङ पनि खेल्न सक्नुहुँदो रहेछ हजुरहरू चाहिँ। अनि मेन भनेको त्यही त हो, लाइफमा हरेक मान्छेलाई चाहिँ अलिकति रिफ्रेसमेन्ट चाहिन्छ नि त है। जहिले पनि काम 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 भनेर बस्नु हुँदैन है, गाह्रो हुन्छ। मान्छेलाई रिफ्रेसमेन्ट चाहियो, हल्का फ्रेस हुनुपर्छ। कहिलेकाहीँ यसको भेटघाट गर्ने, ग्यादरिङ गर्ने, रमाइलो गर्ने हुनुपर्छ। फुल टाइम जब भएको मान्छेले गर्नु चाहिँ पर्छ है, माइन्ड फ्रेस हुन्छ नि, नभए त कामले अलिकति गिरी ह्याङै हुन्छ नि धेरै काम गऱ्यो भने चाहिँ। सो यस्तो बिजनेसको बारेमा धेरै त भन्नु नपर्ला, पछि प्रायः त्यही मैले भनि नै रहन्छु। हाम्रो बिजनेस भनेको तपाईँलाई थाहा छ है, डिजिटल बिजनेस हो। सो यो चाहिँ हजुरले जहाँ बसी गर्न सक्नुहुन्छ। अब अहिले म यहाँ बसिरहेको छु भने नि मेरो ब्याकग्राउन्डमा मजाले अटोमेसनले चाहिँ मेरो काम गरिदिरहेको हुन्छ है। सो पैसा कमाउने केही पनि तपाईँले अब जतिखेर 24 घन्टा लागिराख्नुपर्छ भने छैन नि त है। हेलो निमाजी, thank you so much for tuning in है। सो हजुरले चाहिँ यसरी अब आफ्नै हिसाबमा आफ्नै समयमा टाइम मिलाएर जसरी पनि गर्न सक्नुहुन्छ यो बिजनेस चाहिँ। यति नै टाइम धेरै मान्छे कन्फ्युज के हुँदो रहेछ भन्दाखेरि अब कसरी टाइम दिने त, 1-2 घन्टा ननस्टप दिनुपर्ने हो भन्ने कुरा कन्फ्युजन हुन्छ। तर त्यस्तो केही पनि होइन, फ्री फिल हुन्छ होइन। जस्तो कुन चाहिँ टाइममा चाहिँ हजुरले कुन चाहिँ टाइममा चाहिँ दिन सक्नुहुन्छ त, नेटवर्क अलिकति पोर रहेछ है माथिपट्टि, म तलै दिन सक्नुहुन्छ भन्ने कुरा त हो नि है। अब हजुर कसैले अब बिहान उठ्ने बित्तिकै टाइम दियो भयो एकछिन, दिउँसो खाजा खाने टाइममा एकछिन मिलायो भयो, त्यस्तै गरेर बेलुका रुममा फर्किसकेपछि मिलाइ नै भयो होइन। सो मेन भनेको चाहिँ अब यसमा यो बिजनेसमा अर्को रमाइलो पार्ट के छ भन्दाखेरि हाम्रो जुन कम्युनिटी छ नि, कम्युनिटी नै असम छ। मैले भने नि हजुर कस्तो एउटा सेकेन्ड फ्यामिली भएको जस्तो हो क्या, यति सपोर्टिभ कम्युनिटी छ होइन। हाम्रो ग्रुपै भनौँ न, एकअर्का सपोर्ट गर्ने, सँगै माथि लाने, दुःख सुखको कुराहरू सँगै सेयर गर्ने खालको कम्युनिटी हो हाम्रो चाहिँ। सो त्यही हो, नर्मली आज चाहिँ मैले बिजनेसको कुरा गर्नु भन्दाखेरि पनि यसै हाम्रो यो रमाइलो भइरहेको देखौँ भनेर पनि है लाइभ आएको, धेरै पनि भयो त नआएको। हजुर विष्णुजी नमस्कार, हजुर नमस्कार, वाचिङ लाइभ फ्रम हङकङ हुनुहुन्छ हजुरलाई thank you so much. हजुर विष्णुजी आज हाम्रो मिटअप हो खासमा है, हामी चाहिँ यसरी बसेर बस्दैछौँ सानो मिटअपमा। यसो हेर्नुहुन्छ भने चाहिँ पक्नु है त, यसो हेर्नुहुन्छ भने चाहिँ हामी टक्क यसरी बसिरहेको छौँ सबैजना बिजनेस पार्टनरहरू चाहिँ यसरी बसिरहेको छौँ है, खाँदै पनि छौँ। लगभग खान त सकिसक्यो भन्दा नि भयो, यसै गफसफ पनि गर्दैछौँ। सो यस्तै हो है लाइफ भनेको, हजुरले इन्जोय गरिराख्नु भयो होला भन्ने छु। तर नेटवर्क चाहिँ यस्तै हो है, काठमाडौँमा चाहिँ अलिकति जसै भए पनि इन्टरनेटको चाहिँ वाइफाई चाहिँ हजुरको जहिले यस्तै हुन्छ, सो माइन्ड गर्नु होला। ल ठिकै छ, म हजुरलाई एकचोटि हाम्रो यहाँ बिजनेस पार्टनर चाहिँ सर एकचोटि घुमाइदिन्छु होइन, उहाँले नै आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ।
सो अगाडि स्टार्टिङ म हाम्रो बहिनीबाटै स्टार्ट गर्न चाहन्छु है त। ए हुन्छ, लाइभमा चाहिँ घुमाउनु हुन्छ सर एकचोटि।
Hello everyone, it's me Ruchi. म चाहिँ one of the digital business entrepreneur from Nepal र आज चाहिँ हामी सबैजना यहाँ मिटअप प्रोग्राम भएर चाहिँ यहाँ भेला भएका छौँ सबैजना यहाँ त पानेश्वरमा।
खै त बहिनी आइसक्यो
हाम्रो एकजना दिदी, हाम्रो बिजनेस पार्टनर चाहिँ क्यानाडाबाट आउनुभएको छ, रूपा गोसाई दिदी। सो उहाँले चाहिँ सबैजनालाई अब भेटौँ भनेर चाहिँ एउटा मिटअप प्रोग्राम अर्गनाइज गर्नुभएको थियो। सो म त्यही भन्न चाहन्छु that you are real people होइन, बिजनेस पनि रियल हो र बिजनेसमा जोइन जतिजना पनि बिजनेसमा जोइन गर्नुभएको हुनुहुन्छ सबैजना एकदमै ह्याप्पी एन्ड आउट अफ हुन्छ नि, अबभ the moon feel गर्नुहुन्छ कि यो बिजनेसको क्वालिटी नै यस्तै खालको छ। अनि सबैजना हुन्छ नि आफ्नो एक्सपिरियन्स सेयर गर्ने बेला चाहिँ हुन्छ नि, अब सबैजनालाई चाहिँ मैले बुझेअनुसार चाहिँ के लाग्छ भनेपछि उहाँहरूले चाहिँ पहिला चाहिँ बिजनेस किन चाहिँ पहिला यो बिजनेस भेट्नु भएन जस्तो फिल हुन्छ होला कि सबैजनालाई यो बिजनेसको क्वालिटी हेर्दाखेरि चाहिँ। सो म चाहिँ के भन्न चाहन्छु भनेपछि नेपालमा यस्तो खालको अमेजिङ बिजनेस पनि रहेछ होइन, नेपालको मान्छेहरूले यस्तो खालको हाई लेभल हुन्छ नि, हाई टिकट मार्केटिङ, यस्तो हाई लेभलको बिजनेस पनि गर्नुहुन्छ अनि यस्तो एडभान्स भइसक्नु भएको छ, आफ्नो कन्ट्रीलाई चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ चिनाउन सफल हुनुभएको छ होइन। सो हजुरहरू पनि अब विन्डो सपिङ गरेर बसिरहनु भएको छ होइन, कस्तो खालको बिजनेस हो, what they are doing, is it real or not भनेर चाहिँ सोचेर बसिरहनु भएको छ भने चाहिँ अब धेरै नसोच्नुहोस् होइन, because this is a real business, we are real people होइन। सो हजुरहरूलाई चाहिँ अब यस्तै खालको बिजनेसमा इन्भल्भ हुने मन छ भने चाहिँ feel free to reach to us होइन। हामीहरू जतिजना पनि बिजनेस पार्टनरहरू छौँ नेपालबाट, हजुरहरू जोसुकैसँग पनि लाइक कनेक्ट भएर चाहिँ बिजनेसमा चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। Thank you, thank you.
Hello
बोल्यो बोलिदिनु न, बोल्यो।
hello hello.
खाना बेला परेर हो क्या। ल ठिकै छ, हाम्रो यता बहिनीजी बोलिदिनुहुन्छ एकछिन।
हजुर, हेलो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। सो के भन्ने बिजनेसको बारेमा, सो आज चाहिँ हाम्रो सबैजना काठमाडौँको सबैजना अन्टरप्रिनर्सहरू भेटघाट मिटअप प्रोग्राम है।
हजुर, म त खाना खाँदै बोल्ने थिएँ, सबै चयो बोल्ने
सो सबैजना हामीहरू भेटेर बिजनेसको बारेमा कुरा गर्दैछौँ अनि रमाइलो पनि गर्दैछौँ है। हाम्रो चाहिँ बिजनेसमा के भन्छ, भेट्ने स्ट्राटेजीहरूको बारेमा कुरा गर्ने अनि त्यही हो, धेरैभन्दा धेरै हाम्रो नलेजहरू सेयर गर्ने एकअर्कासँग होइन।
लिनुहुन्छ होइन? छ अरे बिजोहरू खाने हुन्छ नि, यता पनि यता पनि
र आज चाहिँ हाम्रो स्पेसल मिटअप चाहिँ हाम्रो क्यानाडाबाट एकजना हाम्रो अन्टरप्रिन्यर आउनु भएको छ होइन, all the way from Canada, Rupa Gosaiji.
बसिरहनु।
So उहाँसँग पनि मिटअप गर्नको लागि र अर्को भनेको चाहिँ आज एकदमै धेरैजना अरू पनि धेरै नयाँ अन्टरप्रिनर्सहरू आउनु भएको छ होइन, बिजनेस पार्टनर्सहरू। सो त्यही हो, हाम्रो चाहिँ एकदमै रमाइलो खाले बिजनेस हो है। हाम्रो चाहिँ तपाईँले थाहा पाइसक्नुभयो होला होइन। यसमा चाहिँ हाम्रो it's a smart money होइन, स्मार्ट वर्क हो यो चाहिँ।
जानु अगाडि गर्ने, जानु अगाडि फोटो सेसन गर्ने,
जम्मा दिनको 2-3 घन्टा तपाईँले सोसियल मिडिया युज गरेर कमाइ गर्ने प्लेटफर्म हो है।
सबै सेयर गरिदिइहाल्छ। डन
सो त्यही हो, इन्ट्रेस्टिङ छ अनि तपाईँलाई पनि बुझ्न मन छ, बुझिराख्नु भएको छ भने चाहिँ please get connected with us होइन।
मैले एउटा हालिदिइसकेको छु होइन।
अनि के हो, you guys all are welcome.
अनि हाम्रो रुचि बहिनी पनि म पछिको बहिनी हो नि, फेरि
बिजनेसको लागि आउनु होला, बुझ्नु होला अनि जोइन हुनु होला, be a part of this amazing global platform है त।
सबभन्दा प्यारी बहिनी, स्मार्ट बहिनीमा हाम्रो रुचि बहिनी हो नि।
Thank you.
क्या भन्यो?
ल धीरजले पनि दुई शब्द भनिदिनु होला आफ्नो।
ए म पनि भनिदिने हजुर। हस्, thank you so much. फेरि पनि यो हाम्रो सरोजीकै हो। ओके, सो सरोजीले चाहिँ मलाई केही शब्द बोल्नको लागि चाहिँ दिनुभएको छ।
कस्तो हुन्छ मलाई मटन, म खाँदै खाँदैन, खासै मटन सटन खाँदिनँ
सो फेरि पनि म आफ्नो परिचय दिनुपर्दा चाहिँ म चाहिँ धीरज मालाकार हो र म चाहिँ एउटा प्राउड डिजिटल अन्टरप्रेनर भन्न चाहन्छु।
भएन, म हेर्दै डर लाग्यो मलाई।
र आज स्पेसल्ली चाहिँ हाम्रो क्यानाडाबाट चाहिँ रूपाजी आउनुभएकोले चाहिँ एउटा यो मिटअप कार्यक्रम भएको थियो र हामीले चाहिँ अब यो आज मिटअपलाई चाहिँ नोभेम्बर टु रिमेम्बर भनेर चाहिँ अगाडि बढाउँदैछौँ। र आजको यो जुन मिटअप कार्यक्रम छ यसमा चाहिँ हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट नयाँ नयाँ डिजिटल अन्टरप्रेनरहरूसँग चाहिँ नयाँ नयाँ स्ट्राटेजीहरू, नयाँ नयाँ तपाईँको भनौँ न अब हाम्रो बिजनेस प्लान के छ त्यही कुराकानी गर्नको लागि नै हामी चाहिँ भेला भएको हौँ।
म एडिट गर्छु अनि पठाइदिन्छु।
सो यदि तपाईँलाई पनि यो बिजनेस बुझ्न मन छ र यो बिजनेस जोइन गरेर तपाईँले एउटा जीवनलाई चाहिँ परिवर्तन गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो सरोजजीको चाहिँ वेबसाइटमा जानुहोला र तपाईँ पनि उहाँले तपाईँलाई चाहिँ रिच आउट गरेर तपाईँलाई हेल्प गर्नुहुन्छ र तपाईँ पनि भविष्यमा हामी जस्तै एक डिजिटल अन्टरप्रेनर पनि हुन सक्नुहुन्छ।
बिरयानी कसले मगाउनु भयो?
सो यति नै भन्न चाहन्छु र म यो मोबाइल चाहिँ फेरि लाइभ म अरू कसैलाई दिन चाहन्छु। हजुर, अब हजुरको पालो, हजुर भनिसक्नुहोस्।
हजुर, हेलो, नमस्ते। म नितेश पोखरेल, म पनि डिजिटल बिजनेस इन्टरप्रेनर। हामी यसरी अब अफलाइन पनि मिट गर्छौँ होइन, बिजनेसको बारेमा अब आफ्नो लागेको कुराहरू सेयर गर्छौँ, लर्न पनि गर्छौँ। यसमा अर्न मात्रै गर्दैनौँ, हामी लर्न पनि गर्छौँ र आफ्नो केही उ छ भने साह्रो गाह्रो पर्दा हेल्प पनि गर्छौँ। यो लर्निङ र सेयरिङ प्लेटफर्म पनि हो, not just only earning platform.
ए ल, अलि बढी नै होला यो त।
त्यस पछाडि अब हाम्रो अब यो बिजनेसको बारेमा के बुझ्नु मन लागेको छ भने हाम्रो सरोजजीलाई तपाईँले डाइरेक्ट कनेक्ट गर्न सक्नुहुन्छ। उहाँको मेसेन्जरमा डाइरेक्ट मेल पठाएर अथवा उहाँको वेबसाइटमा आएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। र यो मिटअप आज हाम्रो चाहिँ द स्ट्यान्ड भन्ने 32 पुतलीमा भइरहेको छ। थुप्रैजना हामी प्राउड डिजिटल बिजनेस इन्टरप्रेनर लगभग 20-22 जना छ होला नेपालबाट। अहिले हामीले यो बिजनेस 500 जना हाराहारीमा बिजनेस गरिरहेका छौँ र सक्सेसफुल्ली रन गरिरहेका छौँ। यो एकदम लेजिट बिजनेस हो, यसमा कुनै पनि त्यस्तो छैन। तपाईँ सबै डिसिजन गर्ने तपाईँको हातमा हुन्छ, तपाईँले कति इन्भेस्ट गर्ने, के गर्ने, अथवा यो बिजनेसलाई कहाँदेखि कहाँ पुर्याउने तपाईँको आफ्नो बिजनेस हुन्छ यो। र यति भन्दै म अरू साथीहरूलाई दिन चाहन्छु। हजुर म्याम।
नमस्ते, म सीता धुमर, नेपालको भक्तपुरबाट। हालै मात्र मैले पनि अनलाइन डिजिटल बिजनेसमा छिरेकी छु। अहिले भन्नुपर्दा म पनि अनलाइन बिजनेस ओनर अनि आज यहाँ नेपालका अनलाइन डिजिटल बिजनेसका पार्टनरहरूसँग भेट्ने मौका पाइरहेछु। खुसी लागिरहेछ, इन्जोय गरिरहेछु। धन्यवाद।
हेलो सबैजनालाई नमस्कार। म शुभकामना सुवेदी है। आज हामी 32 सरोजको आज चाहिँ हामी 32 पुतलीमा मिटअप प्रोग्राम छ। रूपा सिस क्यानाडाबाट आउनु भएको छ होइन। र आज रमाइलो भइरहेछ हामी सबैजना। अब यहाँ खाना खाँदै होइन, रमाइलो गर्दै फोटो सेसन लाइभमा जाँदै सबैजना हामी रमाइलो गरिरहेका छौँ। र यो बिजनेसमा सबैजना बिजनेस पार्टनरहरू आउनुभएको छ। र योभन्दा अगाडि हामी जति भेटेका थियौँ त्योभन्दा अहिले नयाँ नयाँ बिजनेस पार्टनरहरू देख्न पाउँदा चाहिँ एकदमै खुसी लागिरहेछ। र यो बिजनेसमा त धेरै साथीहरू चाहिँ आइरहनु भएको छ होइन। र तपाईँहरू पनि यदि चाहनुहुन्छ भनेपछि आउनुहोस्, सरोजजीलाई चाहिँ रिच आउट गर्नु होला है त। Thank you.
Hello, नमस्ते सबैजनालाई। म लाखबारीकी शेर्पा, ओरिजिनली भोजपुरबाट र अहिले हाल चाहिँ काठमाडौँ नेपालमा आफ्नो फ्यामिलीको साथमा बस्दै आइरहेको छु र त्यसको साथसाथमा चाहिँ म स्किल होम मम र म चाहिँ डिजिटल बिजनेस अन्टरप्रेनर। र आज चाहिँ हामी यहाँ बानेश्वरको 32 पुतलीमा चाहिँ क्यानाडाबाट आउनुभएको, के नाम पो भन्नुभयो?
सरोज रूपा सिस।
होइन, उहाँ सिस्टरको रूपा सिस्टरसँग चाहिँ हामी मिटअप गर्नको लागि चाहिँ आएको छौँ र उहाँहरूसँग चाहिँ भेटघाट गरेर चाहिँ हामीले एकदमै इन्जोय गरिरहेको छौँ। र हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो सरोजजीको वेबसाइटमा गएर चाहिँ तपाईँले इनरोल गर्न सक्नुहुन्छ र हजुरहरू पनि हामी जस्तै इन्जोय गरिरहे चाहिँ welcome गर्न सक्नुहुन्छ।
Learning, sharing and learning platform,
धन्यवाद।
Learning is earning.
यता आउनु न त।
खाँदा हुँदैन
earning by learning, learning by earning.
Hello hello Rupa.
Hi, नमस्ते। म रूपा फ्रम क्यानाडा। अहिले चाहिँ नेपालमा आइरहेकी छु। म चाहिँ आफ्नो भेकेसनमा यसरी आइरहेकी छु अनि भेकेसनमा आउँदाखेरि यहाँ नेपालको बिजनेस पार्टनरहरूसँग चाहिँ यसरी हाम्रो मिटअप प्रोग्राम भइरहेको छ। म चाहिँ एकदमै एप्रिसिएट गर्न चाहन्छु उहाँहरूलाई चाहिँ। उहाँहरूले चाहिँ मलाई बोलाएर यहाँ चाहिँ हामी गेट टुगेदर गरिराख्नु भएको छ।
अनि एकदम नै रमाइलो भइरहेछ मेरो भेकेसन चाहिँ। अनि यसरी घुम्दै फिर्दै होइन, हामीले चाहिँ यो अनलाइन डिजिटल बिजनेस चाहिँ यसरी गर्न सक्छौँ। यो सबै हुनुको कारण चाहिँ अनलाइन डिजिटल बिजनेस नै हो। Thank you so much. म सायद यसमा नआएको भए म यसरी भेट्न पनि पाउँदिनँ थिएँ होला होइन, यसरी चिनजान पनि हुँदैन थियो होला। अनि अर्निङ त हुन्छ नै यसमा होइन। यसरी हामीले चाहिँ ग्यादरिङ होइन, ग्यादरिङ अनि चाहिँ लर्निङ पनि धेरै कुराहरू यसमा हुन्छ। अनि अर्को कुरा चाहिँ यो एकदम नै लिगल बिजनेस हो है, लिजिट छ। हजुर पनि आउनुहोस्, यो बिजनेसमा बुझ्नको लागि चाहिँ सम्पर्क गर्नु उहाँलाई। अनि तपाईँहरूलाई चाहिँ 90 मिनट तपाईँहरूले नाम र इमेल राखेर चाहिँ तपाईँले साइन इन गर्नुभयो भनेदेखि तपाईँले बिजनेसको बारेमा बुझ्न सक्नुहुन्छ है। Thank you.
ल ओके, फेरि एकचोटि डाटै ठिक छ।
हाई, म सबिना लाखा फ्रम भक्तपुर। म पनि आज पहिलोपटक नेपालको अनलाइन डिजिटल बिजनेस ओनर पार्टनर्सहरूसँग आज मिटअप प्रोग्राम, स्पेसली हाम्रो साथी क्यानाडाबाट आउनुभएको रूपाको welcome अथवा मिटअपको लागि हामी भेटघाट गर्दैछौँ भने, Get together गर्दैछौँ भने पहिलोपटक नेपालको डिजिटल अन्टरप्रेनरहरूसँग यसरी मिटअप गरेर धेरै कुरा सिक्ने, रमाइलो गर्ने, रमाइलो गर्दै कमाउने सबै कुराहरू सिकिरहेका छौँ।
Thank you. Get together.
किनभने हाम्रो
कमाउने नि हो, रमाउने नि हो।
रमाउने नै हो। अनि हामीले चाहिँ यसरी सोसियल मिडियामा एट्र्याक्सन मार्केटिङ गरेर 80% काम त कमिसनले गर्ने भएकोले यदि तपाईँहरू पनि चाहनुहुन्छ भने उहाँलाई जोइन गर्न सक्नुहुन्छ। हामी सबै यसरी नै पछि भेट्ने नै छौँ र तपाईँहरू यस बिजनेसमा सबैलाई welcome छ। स्पेसली अहिले नोभेम्बर अफर चलिरहेको छ, आउन चाहनुहुन्छ भने अहिले स्पेसल टाइम छ, आउनुहोला है त। बाई।
लास्ट त धेरै धन्यवाद है। सो आज हाम्रो गेस्ट अफ अनर चाहिँ यहाँ रूपाजी हुनुहुन्छ, सँगै बसेर चाहिँ त्यसो पाएन। सो यति भन्दै चाहिँ म फेरि हजुरहरूलाई ए ओके ए उहाँको चाहिँ सो यति भन्दै चाहिँ म फेरि यो चाहिँ अरू बिजनेस पार्टनरहरूतिर घुमाउँदैछु है। ल हाम्रो यहाँ म्यामहरूले इन्ट्रोडक्सन दिनुहुन्छ त, उहाँले हाम्रो बिजनेसमा नयाँ आउनुभएको छ।
म चाहिँ कस्तो आएको नि। नमस्ते, मेरो नाम लीला तामाङ। यो सरले मलाई हेर्नु न लाइभ। ल फेरि पनि है। नमस्ते, मेरो नाम लीला तामाङ। हाल चाहिँ म भक्तपुरबाट आएको। यहाँ चाहिँ हाम्रो काठमाडौँमा चाहिँ बिजनेस पार्टनरहरूको मिटअप थियो।
सामान त भइरहेछ, हात दुख्दो रहेछ यसो त।
मिटअपमा चाहिँ हामीहरू छौँ होइन। सबैजनालाई नमस्ते,
हजुर बोल्नु पर्दैन
हेलो नमस्ते, मेरो नाम चाहिँ सन्जिला श्रेष्ठ।
नमस्तेले गर्नुहोस्।
आज चाहिँ बिजनेस मिटअपको लागि आएको हामी चाहिँ 32 पुतलीमा है। आज
ल ल यता हेर्नुहोस्।
नमस्ते सबैजनालाई, म चाहिँ सीता देवी गुरुङ तारकेश्वरबाट आज हाम्रो बिजनेस मिटअपमा आएको छु।
ए आउँदैछ फेरि तपाईँलाई घरसम्म छोडिदिनु,
तपाईँहरूलाई पनि इन्ट्रेस्ट छ भने उहाँ सरसँग यसो कन्ट्याक्ट गर्नुहोला।
हामी घरसम्म छोडिदिनु, घरसम्म छोडिदिनु होइन, अलिक टाइम लाग्छ भन्नु।
धन्यवाद हजुरलाई।
सो यस्तै गरेर हामीसँग अरू बिजनेस पार्टनर हुन्छ। हजुर बोल्नुभयो? ल म्यामले पनि दुई शब्द बोल्नु न, के छ र म्यामले दुई शब्द बोलिदिनुहुन्छ।
मैले पनि बोल्नुपर्ने। नमस्ते, म सबिना गुरुङ, म पनि यो डिजिटल बिजनेसमा ओनर हुँ।
ल त्यस्तै गरेर उहाँको सर्ट एन्ड स्विट। अब यहाँ हाम्रो सर हुनुहुन्छ।
हेलो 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 हेलो, नमस्ते। हाम्रो सुरोज सरको लाइभबाट म चाहिँ फेरि तपाईँहरूको अगाडि आइसकेको छु। म चाहिँ यहाँ लीला तामाङ भन्ने दिदीबहिनी पनि भेटेँ। मेरो पनि नाम लीला गुरुङ नै हो है। म चाहिँ ओरिजिनली म तनहुँबाट भने अहिले म यहीँ काठमाडौँमा छु। र आज चाहिँ एउटा यस्तो एमेजिङ हाम्रो चाहिँ मिटिङमा म चाहिँ सहभागी हुने मौका पाएँ र म अहिले यहाँ मिटिङमा छु र यो लाइभबाट तपाईँहरूलाई यो अनलाइन डिजिटल बिजनेसमा कस्तो हुन्छ भन्ने कुराहरू तपाईँले हेरिराख्नु भएको छ होला होइन। र म यो बिजनेसको चाहिँ म एउटा अन्टरप्रेनर हुन पाउँदा यस्तो एकदम खुसी छु। र तपाईँहरू पनि यदि यसरी रमाइलो गरेर बिजनेस गर्न चाहनुहुन्छ भने आउनुहोस्, मलाई सम्पर्क गर्नुहोस्, सिधै जाने म्यासेज पनि गर्न सक्नुहुन्छ। हाम्रो यो लाइभ गराउने हाम्रो सुरज सरलाई पछ्याउनु होला। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई। अब त्यसै गरेर हाम्रो यहाँ सरहरू खाँदै हुनुहुन्छ है, उहाँलाई डिस्टर्ब नगर्नु जस्तो लाग्यो अहिले, भोकै हुनुहुन्छ।
भाइ
एकचोटि सबैले हाई भनिदिनु होला यता। ल उहाँले हाम्रो बिजनेस पार्टनर हुनुहुन्छ। ल thank you so much. So अब यति भन्दै चाहिँ यहाँ हाम्रो हजुरले भन्नु भइसक्यो।
हाम्रो किनेकोवालाई पनि फोटो खिच्नुपर्छ, किनेकावालाई पनि फोटो।
ए अहिले है आउनु सबैजना।
ल अब यति भन्दै चाहिँ अब आजको लाइभ चाहिँ टुङ्गाउनु पर्ला, किनकि हामी अन्तिम अन्तिम सेसनमा छौँ है, अन्तिम सेसनमा छौँ।
भिडियो हिँडेको देखिरहेको छु मैले। हजुर, ए अन्तिम सेसनमा छौँ हामी।
त्यही भएर सबैलाई यसरी ल बाई भन्दै लाइभ टुङ्गाउन चाहन्छु।
हजुर।
ल धन्यवाद सबैलाई।